आजको क्लासमा स्वागत छ। आज हामी मैले तपाईहरुलाई कक्षा 3 को मेरो सेरोफेरो किताब ल्याउनु होला भनेको थिएँ। तपाईहरुले अब ल्याउनु भएको होला हैन। र अब यहाँबाट हामी एकैचोटि तपाईहरुको किताब छ छैन त्यो सबै हेर्नलाई गाह्रो हुन्छ हैन। अब म एउटा क्वेसन बनाउँछु अनि एउटा क्वेसनको एन्सर हैन, एन्सर लेखाइदिन्छु। त्यो कस्तो खालको क्वेसन आउँछ भनेर यस्तोबाट आउँदाखेरि टपिक्स लेख्नु त, हाम्रो सेरोफेरो र शिक्षण भनेर लेख्नु त। तपाईँहरूको सिलेबसमा त्यही छ, हाम्रो सेरोफेरो र शिक्षण। त्यहाँ त हाम्रो सेरोफेरो र शिक्षण है हुन्छ, ठिक छ। हाम्रो जुन भए पनि तपाईँहरूलाई कक्षा 1 2 3 कै चाहिन्छ, 4 र 5 को पनि हुन्छ। कोर्सहरूबाट पनि क्वेसनहरू सोध्छ, कसरी सोध्छ भन्ने कुरा म आज अहिले तपाईँहरूलाई सिकाउँछु है। हाम्रो सेरोफेरो र शिक्षण लेख्नु त, क्वेसन लेख्नु। अब प्राथमिक तहको कक्षा 3 को, प्राथमिक तहको कक्षा 3 को हाम्रो परिचय, प्राथमिक तहको कक्षा 3 को हाम्रो परिचय भन्ने पाठ, हाम्रो परिचय भन्ने पाठ शिक्षणका, हाम्रो परिचय भन्ने पाठ शिक्षणका दुईवटा उद्देश्य, दुईवटा उद्देश्य लेखी, दुईवटा उद्देश्य वा सिकाइ उपलब्धि भन्नु, उद्देश्य स्ल्यास सिकाइ उपलब्धि लेखी, दुईवटा उद्देश्य स्ल्यास सिकाइ उपलब्धिहरू लेखी, तीनवटा शैक्षिक सामग्रीहरू, तीनवटा शैक्षिक सामग्रीहरू लेख्नुहोस्, तीनवटा शैक्षिक सामग्रीहरू लेख्नुहोस् र तीनवटा शैक्षिक सामग्रीहरू लेख्नुहोस् र चारवटा क्रियाकलापहरू लेख्नुहोस् है, चारवटा क्रियाकलापहरू लेख्नुहोस्। कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने पुस्तक, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने पुस्तकमा, हाम्रो सेरोफेरो भन्ने पुस्तकमा भएको, हाम्रो सेरोफेरो भन्ने पुस्तकमा भएको हाम्रो परिचय, हाम्रो परिचय भन्ने पाठ शिक्षणका दुईवटा उद्देश्य, तीनवटा सामग्री र चारवटा क्रियाकलापहरू लेख्नुहोस्। क्रियाकलापहरू लेख्नुहोस्। ल, यो प्रश्न है। यता हेर्नु, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने पुस्तकमा भएको हाम्रो परिचय भन्ने पाठ शिक्षणका दुईवटा उद्देश्य, तीनवटा सामग्री र चारवटा क्रियाकलापहरू लेख्नुहोस्। अब उत्तर सुरु गर्न है, उत्तर। अब यसमा तपाईँहरूले उत्तर भन्नु। अब यहाँ सुन्नु है, सिधै तपाईँलाई यो यहाँ उद्देश्य भनेको छ नि, उद्देश्य नै लेखे भयो होइन, उद्देश्य भनेको छ भने उद्देश्य नै भन्ने। अब यदि पाठ योजना बनाऊ भनेको छ भने चाहिँ लेखाइदिन्छु त, म यो लेखाउँछु त, हिजो पनि लेखाएँ, अहिले पनि लेखाउन आँट्दैछु त है। अनि यदि तपाईँले सिकाइ पाठ योजना बनाउँदा चाहिँ सिकाइ उपलब्धि भनेर सोधि राखेर्नु भयो भने राम्रो हुन्छ है। अब लेख्नु त सिधै तपाईँले अरू केही गर्नु परेन, उद्देश्य भनेर लेख्नु, उद्देश्य। अब तलतिर लेख्नु, दुईवटा उद्देश्य भनेको छ, कमा लेख्नु त हाम्रो। अब यो मैले किन तपाईँलाई किताब चाहिन्छ भनेको भने यदि तपाईँहरूसँग किताब भएन, पढ्नु भएको छैन भनेदेखि के गर्न सक्नुहुन्न भने उद्देश्य के छ अब हाम्रो परिचय भन्ने पाठमा।
है। के छ हाम्रो परिचय भन्ने पाठमा तपाईँलाई त्यो भन्न गाह्रो हुन्छ। त्यस कारण यदि तपाईँसँग किताब छ, किताब पढ्नु भएको छ, पाठहरू सरर हेर्नु भएको छ भने परीक्षामा यस्तो क्वेसन आयो भने सजिलैसँग तपाईँले लेख्न सक्नुहुन्छ। नभए के लेख्ने के लेख्ने भन्ने हुन्छ। र लेख्नु त अब उद्देश्य अथवा सिकाइ उपलब्धि लेख्नु। यस पाठ अथवा यस पाठमा हाम्रो परिचय भनेर लेख्दै भयो, हाम्रो परिचय भनेर, हाम्रो परिचय पाठ, हाम्रो परिचय पाठ लेख्नु है। हाम्रो परिचय पाठ, हाम्रो परिचय पाठ शिक्षण पश्चात, शिक्षण पश्चात, शिक्षण पश्चात, हाम्रो परिचय पाठ शिक्षण पश्चात विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू, विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्न सक्दछन्। निम्न सिकाइ उपलब्धिहरू हासिल गर्न सक्दछन्। निम्न सिकाइ उपलब्धिहरू हासिल गर्न सक्दछन्। क, अब कमा लेख्नु, कमा विद्यार्थीहरूले आफू बसोबास गर्ने, विद्यार्थीहरूले आफू बसोबास गर्ने ठेगाना, आफू बसोबास गर्ने ठाउँको ठेगाना बताउन सक्नेछन्। विद्यार्थीहरूले आफू बसोबास गर्ने ठाउँको ठेगाना बताउन सक्नेछन्। आफू बसोबास गर्ने ठाउँको ठेगाना बताउन सक्नेछन् है। अब खमा लेख्नु, ख भनेर परिवारका सदस्यहरूको नाता, परिवारका सदस्यहरूको नाता बताउन सक्नेछन्। परिवारका सदस्यहरूको नाता बताउन सक्नेछन्। तपाईँकोमा साउन्ड नआएको होला, साउन्ड आएको छैन र बताउन सक्नेछन्। मैले यसलाई के भने यो उद्देश्य मैले अघि भने त तपाईँलाई क्लियरमा, यदि यहाँ क्वेसनले उद्देश्य भनौँ भने हामीले उद्देश्य नै भन्ने कुरा भन्नु हो कि त, उद्देश्य नै भन्ने। तर पाठ योजना बनाउँदा चाहिँ उद्देश्यको ठाउँमा तपाईँले सिकाइ उपलब्धि लेखे पनि हुन्छ है, सिकाइ उपलब्धि लेखे पनि हुन्छ भनेर मैले भने। अनि उद्देश्य लेखेर तल सिकाइ उपलब्धि लेख्दा पनि फरक पर्दैन है। किन छैन त? यहाँ छ त, नयाँ गाउँमा शारदा नगरपालिकाको वडा नम्बर 1 मा, के अरे नयाँ गाउँ शारदा नगरपालिकाको वडा नम्बर 1 मा पर्दछ भनेको छ त है। धनराजजी, मैले त यहाँ पाठमा देखेँ त। ल ल, अब खमा परिवारका सदस्यहरूको नाता बताउन भएन। अब सामग्री लेख्नु, यहाँ नाता भनेको छ, यहाँ ठेगाना भनेको छ, त्यो अनुसार हामीले हरेक क्रियाकलाप लेख्नुपर्छ। शिक्षण सामग्री, शिक्षण सामग्री अथवा यसलाई तपाईँले सिकाइ सहजीकरण सामग्री पनि भन्न सकियो है। शिक्षण सामग्री अथवा सिकाइ सहजीकरण सामग्री है। शिक्षण सामग्री वा सिकाइ सहजीकरण है, शिक्षण सामग्री वा सिकाइ सहजीकरण सामग्री। अब लेख्नु, सामग्रीहरू लेख्दाखेरि कसरी लेख्ने भने, सामग्रीहरू लेख्दाखेरि पहिले सामग्रीको नाम लेख्ने, अनि उता ब्राकेटमा चाहिँ कुन को सामग्री के हो त्यो अनि त्यसरी लेख्ने है। छिटो भएर भएन होला त, शिक्षण सामग्री व्याख्या गर्दैछु त, यो व्याख्या गरेको त लेख्ने होइन नि त। व्याख्या म शिक्षण सामग्री कसरी लेख्ने, पहिले सामग्रीको नाम लेख्ने, अनि यता ब्राकेटमा चाहिँ सामग्रीको यता के को सामग्री हो त्योसँग रिलेटेड कुराहरू लेख्ने भनेको। अब जस्तै तपाईँले एउटा सामग्री कमा, एउटा सामग्री तपाईँले तालिका भन्नुहुन्छ होइन, अथवा सूची तालिका जे भन्नुहोस्, तालिका, तालिका ब्राकेटमा लेख्नुहोस् ठेगाना लेखेको, ठेगाना लेखेको, यसरी लेख्नु होला। एउटा तालिका लाने, त्यो भनेको चाहिँ ठेगाना लेख्ने है। जस्तो अब स्कुलको ठेगाना के हो, कुनै एउटा नमुना ठेगाना लेख्ने है। अनि त्यसपछि अब यहाँ सुन्नु, तालिका अनि ब्राकेटमा ठेगाना लेखिएको, कुनै एउटा स्थान ठाउँको ठेगाना लेखेको कुरा लेख्नुहोस्। अनि अर्को खमा चित्र भन्नुहोस्, चित्र परिवारका सदस्यहरू, चित्र भन्नुहोस् परिवारका सदस्यहरू। अब यसमा तपाईँले चित्रहरू लाने, जस्तो बुवा आमा हैन, छोरा छोरी भएका चित्र लिएर गएर देखाउन सक्यो के, चित्र परिवारका सदस्यहरू भनेर लेख्नुहोस्। अर्कोमा भिडियो भन्नुहोस्, भिडियो परिवारका सदस्यहरूको संवाद भएको, यसरी लेख्ने। अब कतिजनाले यसरी पनि लेख्नुहुन्छ, जस्तो यहाँ सुन्नु है, परिवारका सदस्यहरू बीच संवाद भएको भिडियो भनेर पनि लेख्नुहुन्छ। त्यो पनि गलत हो भन्न खोजेको चाहिँ होइन, त्यसरी पनि लेख्न सकिन्छ। तर यसरी लेख्दाखेरि चाहिँ सामग्री चट्ट के सामग्री, तालिका, चित्र, भिडियो, केसँग, यतासँग, त्यो सजिलो भयो नि त। तपाईँले परिवारका सदस्यहरूको संवाद भएको भिडियो लेख्नुभन्दा यो लेख्दा के भयो त भन्दाखेरि जाँचकीले पनि के सामग्री लेखेछ भनेर चाहिँ पढ्दै सेन्टेन्स गइराख्नु परेन। ठ्याक्कै यो आँखा लाउने बित्तिकै नपढिकन यो सामग्री रहेछ, योसँग रिलेटेड सामग्री रहेछ भनेर नजर लाउँदैखेरि देखिन्छ। त्यस कारणले हामीले उत्तर लेख्ने भनेको हाम्रो लागि होइन कि जाँचकीको लागि लेख्दिने, जाँचकीको लागि लेखिदिने हो। त्यस कारणले गर्दा यसरी सामग्री लेख्नु हो भने बेटर हुन्छ है। मलाई लाग्छ यसमा तपाईँहरूलाई कुनै समस्या छैन होला। अब मैले एउटा ठेगाना भने एउटा नाताको यो आफ्नो ठेगाना लेख्न सक्ने छन् विद्यार्थीले, आफ्नो ठेगाना लेख्न सक्ने, अर्को नाता बताउन सक्ने, परिवारका सदस्यहरूको नाता बताउन सक्ने भने। अनि त्यसपछि यहाँ कसले अघि जुनुको घर होइन र भन्दै हुन्थ्यो, जुनुको ठेगाना बताउन सक्ने भनेर त्यसरी लेख्नु हुँदैन। त्यो पाठ मात्रै जुनु एउटा प्रतिनिधि हो होइन। हामीले सिकाउन खोजेको चाहिँ विद्यार्थीलाई प्रत्येक विद्यार्थीले आफ्नो ठेगाना बताउन सकुन् भन्ने हो। र जुनु भन्ने चाहिँ एउटा त्यहाँ नमुना, एउटा के भन्ने एउटा पाठ, एउटा साधनको रूपमा एउटा पाठ राखेको हो, ऊ एउटा प्रतिनिधि पात्र मात्रै हो होइन। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त्यसलाई। त्यो कतिजनाले चाहिँ फेरि पाठमा त्यो छ जुनुको ठेगाना बताउन भनेर उद्देश्यमा त्यसरी लेख्नुहुन्छ, त्यसरी लेख्नु हुँदैन। अनि एउटा कुरा उद्देश्य बनाउँदाखेरि म एक दुईवटा कुरा तपाईँहरूलाई भन्छु। अब सबै तपाईँहरू पर्फेक्ट नहुन पनि सक्नुहुन्छ। कतिजनाले कसरी बनाउनुहुन्छ भने सुन्नु है, उद्देश्य विद्यार्थीले आफ्नो ठेगाना कहाँ छ भनी बताउन भन्नुहुन्छ। त्यसरी कहाँ छ भनी बताउन, जस्तो उदाहरणको लागि त्यस्तै अर्को मैले एक्जाम्पल भनेको पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो भनी बताउन, नेपालको राजधानी कहाँ छ भनी भन्न, होइन। हो यस्तो खालको हुन्छ नि क्वेसन। नेपालको राजधानीको नाम के हो, नेपालको राजधानीको नाम के हो भनी बताउन, यस्तो खालको क्वेसनहरू उद्देश्यहरू बनाउनुहुन्छ। त्यस्तो बनाउनु हुँदैन, किनभने त्यो कहाँ, किन, कसरी, कहिले भन्ने शब्दले प्रश्न आउँछ। त्यस कारणले उद्देश्यमा त्यस्तो राख्नु हुँदैन। जस्तो नेपालको राजधानीको नाम बताउन, होइन, हो त भन्नु पर्यो, त्यसरी भन्ने हो। अनि कतिजनाले चाहिँ यसरी भन्नुहुन्छ, पृथ्वीनारायण शाहको जन्म गोर्खामा भएको हो भनी बताउन, नेपालको सङ्घीय नेपालको राजधानी काठमाडौँ हो भनी भन्न, उत्तरै त्यहाँ आउने हो। त्यसरी पनि बनाउनु हुँदैन। अनि थाहा पाउन छन्, बुझ्न छन्, जान्ने छन् भन्ने क्रियापदहरू पनि प्रयोग गर्नु हुँदैन। सायद तपाईँ अरू विषयहरूमा पनि यो कुरा पढ्दाखेरि तपाईँ जानकारी हुनुहुन्छ होला, तैपनि मैले तपाईँहरूलाई अब कसैलाई थाहा छैन कि भन्ने आशयले मैले त्यो कुरा भने। अब तपाईँ त्यसपछि शिक्षण सिकाइ क्रियाकलापहरू भन्नुहोस्। अब त्यहाँ तल अब यो क ख ए हामीले उद्देश्यलाई 1 लेखे पनि भयो यसरी, शिक्षण सामग्रीलाई 2 लेख्नुहोस्, अनि 3 मा हैन सिकाइ क्रियाकलाप भने पनि भयो है, सिकाइ क्रियाकलाप अनि यसलाई सिकाइ सहजीकरण, सिकाइ सहजीकरण भने पनि भयो। कुरा बुझ्नु है त, क्वेसनमा जे भन्छ त्यही गर्नु होला। सिकाइ क्रियाकलाप भन्यो सिकाइ क्रियाकलापै गर्ने, र सिकाइ सहजीकरण भन्यो सिकाइ सहजीकरणै गर्ने हो। त्यसो भयो भने सजिलो हुन्छ है। र अब सिकाइ क्रियाकलापहरू लेख्नु त, त्यसको लेख्नु त माथि उल्लेखित उद्देश्य र सामग्रीका आधारमा, माथि उल्लेखित उद्देश्य र सामग्रीका आधारमा निम्न क्रियाकलापहरू गर्न सकिन्छ भन्नु। माथि उल्लेखित उद्देश्य र सामग्रीको आधारमा निम्न क्रियाकलापहरू गर्न सकिन्छ। अब क्रियाकलाप नम्बर 1 भन्नुहोस्। क्रियाकलाप 1 लेखेर यसरी लेख्नुहोस् है, क्रियाकलाप 1। अनि क्रियाकलाप लेख्दाखेरि जहिले पनि पूर्ण क्रियाकलाप लेख्नुपर्छ, कम्प्लिट हुनु पर्यो क्रियाकलाप है। क्रियाकलाप 1 भन्नुहोस्। अब बुँदा दिनुहोस् यसरी, क्रियाकलाप 1 भनेर बुँदा दिनुहोस्, यस्तो बुलेट अथवा केही सङ्केत लेख्नु त। शिक्षकले विद्यार्थीलाई आफू बसोबास गर्ने ठाउँको ठेगाना लेख्न लगाउने, आफू बसोबास गर्ने ठाउँको ठेगाना लेख्न लगाउने। अनि अर्कोमा आफू बसोबास गर्ने ठाउँको ठेगाना लेख्न लगाउने। अर्को बुँदामा शिक्षकले फ्ल्याटिन बोर्डको सहायताले, शिक्षकले फ्ल्याटिन बोर्डको सहायताले, शिक्षकले फ्ल्याटिन बोर्डको सहायताले भन्दा फ्ल्याटिन बोर्डमा भने पनि भयो सिधै होइन, किन घुमाउनु। शिक्षकले फ्ल्याटिन बोर्डमा निम्न ढाँचाको तालिका प्रस्तुत गर्ने भन्नुहोस्। अनि तपाईँले एउटा तालिका बनाउनुहोस्, जस्तै भनेर निम्न ढाँचाको तालिका प्रस्तुत गर्ने जस्तै भन्नुहोस्। यसरी तपाईँले तालिका बनाइदिनुहोस् है, जस्तै भनेर। अनि गाउँपालिकाको नाम, गाउँपालिकाको नाम भन्नुहोस्। अब यहाँ भर्छन् गाउँपालिकाको नाम होइन, जस्तै भन्नुहोस् गाउँपालिकाको नाम। यो तालिका तपाईँले देखाइदिने होइन, गाउँपालिकाको नाम। अनि वडा भन्ने, वडा अक्षर नदेखे पनि सुनेको भरमा लेख्नु है। यस्तो तालिका भन्नुहोस्, गाउँपालिकाको नाम, गाउँपालिकाको नाम, अनि वडा, वडा नम्बर कति नम्बर वडा हो होइन, अनि गाउँको नाम, उनीहरूको गाउँको नाम। ल, यो तालिका प्रस्तुत गर्ने है। सुन्नु है फेरि होइन, शिक्षकले फ्ल्याटिन पार्टीमा निम्न तालिका प्रस्तुत गर्ने। यहाँ तालिका सामग्री दिएको छ नि, यसलाई युज गर्नु पर्यो। किन लेखेको त्यो नलेख्दा के हुन्छ भन्दा यहाँ सामग्री हामीले तालिका दिएका छौँ भनेपछि अब यो तालिका प्रस्तुत गर्ने, यो सामग्री हो है, सामग्री हो। जस्तै भनेर यसरी गाउँपालिकाको नाम, वडा नम्बर, गाउँको नाम भनेर यति लेखेर छोडिदियो, तालिका प्रस्तुत गर्ने। अब त्यसपछि अर्को बुँदामा प्रत्येक विद्यार्थीलाई उनीहरूले लेखेको ठेगाना, किनभने पहिले नै हामीले ठेगाना लेख्न लगाएका छौँ नि त कपीमा होइन। प्रत्येक विद्यार्थीलाई उनीहरूले लेखेको ठेगाना तालिकाको आधारमा भर्न लगाउने अथवा तालिका बनाई भर्न लगाउने भने पनि हुन्छ है। प्रत्येक विद्यार्थीलाई उनीहरूले लेखेको ठेगाना, तालिका बनाई भर्न लगाउने। अब अलरेडी उनीहरूले लेखेका थिए, अब फेरि यो तालिका बनाउँछन् अनि यो तालिकामा के गर्छन् उनीहरूले भर्छन्। अब अर्को बुँदामा शिक्षकले आवश्यक सहजीकरण गर्ने है, अनि शिक्षकले आवश्यक सहजीकरण पनि गरिदिने हेर्ने। बल्ल क्रियाकलाप नम्बर 1 सिद्धियो है। अब तपाईँ क्रियाकलाप 2 भन्नु, क्रियाकलाप 2 भनेर लेख्नु। अब तलतिर जानुहोस् क्रियाकलापमा, क्रियाकलाप 2, क्रियाकलाप 2, क्रियाकलाप 2। अब बुँदागत रूपमा लेख्नु बुलेट दिएर क्रियाकलाप 2, विद्यार्थीलाई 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 शिक्षकले फ्ल्याटिन पार्टीमा शिक्षकले फ्ल्याटिन पार्टीमा चित्र, शिक्षकले फ्ल्याटिन पार्टीमा चित्र टाँसी प्रदर्शन गर्ने। अगाडिको विद्यार्थीलाई भन्ने शब्द काट्नु है। शिक्षकले फ्ल्याटिन पार्टीमा चित्र टाँसी प्रदर्शन गर्ने। शिक्षकले फ्ल्याटिन पार्टीमा के गर्छन्? चित्र टाँस्छन् र प्रदर्शन गर्छन्। अनि अर्कोमा फ्ल्याटिन पार्टीमा टाँसी प्रदर्शन गर्ने। अर्कोमा चित्रमा भएका, आज त छिटो भएको छैन नि, चित्रमा भएका परिवारका सदस्यहरू, चित्रमा भएका परिवारका सदस्यहरू, चित्रमा भएका परिवारका सदस्यहरू चिन्न र लेख्न लगाउने, चिन्न र लेख्न लगाउने। चित्रमा भएका परिवारका सदस्यहरू चिन्न र लेख्न लगाउने। चित्रमा जुन यो चित्र छ नि, चित्रमा त परिवारका सदस्यहरू छन् है, त्यो चित्रहरू चिन्न र लेख्न लगाउने। अब अर्को बुँदामा चित्र चिन्न र लेख्न लगाउने। अर्को बुँदामा प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यार्थीलाई आफ्नो परिवारका प्रत्येक विद्यार्थीलाई है, प्रत्येक विद्यार्थीलाई आफ्नो परिवारका सदस्यहरूको नाम लेख्न, परिवारका सदस्यहरूको नाम लेख्न लगाउने है। प्रत्येक विद्यार्थीलाई आफ्ना परिवारका सदस्यहरूको नाम लेख्न लगाउने। प्रत्येक विद्यार्थीलाई आफ्नो परिवारका सदस्यहरूको नाम लेख्न लगाउने भएन। अब अर्को बुँदामा शिक्षकले आवश्यक सहजीकरण, शिक्षकले आवश्यक सहजीकरण गरी, शिक्षकले आवश्यक सहजीकरण गरी, शिक्षकले आवश्यक सहजीकरण गरी सहयोग गर्ने हो। यसो त बल्ल क्रियाकलाप 2 सक्यो है। अब यहाँ तपाईँहरू कसैलाई छिटो चाहियो भन्दै हुन्छ, कसैलाई ढिलो भयो भन्दै हुन्छ है। अब तपाईँहरू यहाँ सुन्नु, हाम्रो धिगराजी सुनेको कुरा यति बिस्तारो भन्दा पनि लेख्न सक्नुहुन्न भने त्यसले तपाईँ आफै यो इङ्ग्लिस छैन केही होइन, म यहाँ बिस्तारो भन्दैछु, सुनेको कुरा लेख्न सकिँदैन, बोर्डमै लेखेको सार्नुपर्छ भने तपाईँले आफ्नो क्षमता आफै बुझिहाल्नु है, आफ्नो क्षमता आफै बुझिहाल्नु, त्यसमा मेरो केही कमेन्ट छैन। अरूलाई मात्रै देखाउँदाखेरि आफू को हो भन्ने कुरा पनि विचार गर्नु, म को हुँ, म के पढ्दैछु, म कुन तरिकाको छु होइन, त्यो सबै मैले बोलेका कुरा बोर्डमा लेखेर हैन यो सार्न सकिन्छ, त्यो सम्भव हुने कुरा हो हैन। सम्भव हुने कुरा अझै हामीले कति पढ्नु छ, अहिले सुरु गर्दैछौँ, 2 दिन हुँदैछ, सोसलको कन्टेन्ट अति कति छ हेर्नु त अहिलेदेखि नै सबै बोर्डमा हेरेर सम्भव छ भने अर्को कुरा गर्नुहोस् हैन, नभए त्यो अनावश्यक रूपमा कुरा गर्ने, अनावश्यक रूपमा कुरा गर्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। र त तपाईँ सुनेर लेख्न सक्नु, फेरि तपाईँले सुनेर लेख्न सक्नुहुन्न भने त्यहाँ अर्को के गर्न सक्नुहुन्छ भन्नु त। अब अनि त्यसरी लेख्नु होला है। र अब क्रियाकलाप नम्बर 3 भन्नुहोस्। क्रियाकलाप नम्बर 3, क्रियाकलाप नम्बर 3। अब हामीले तालिका पनि प्रयोग गर्यौँ, चित्र पनि प्रयोग गर्यौँ हैन। अब नाताको कुरा पनि आइसक्यो, ठेगानाको पनि आइसक्यो, तर हामीलाई यहाँ क्रियाकलाप 4वटा लेख्नु भनेको हुनाले हामीले 4वटा क्रियाकलापहरू लेख्नु पर्यो र यदि यो सबै सामग्रीहरू पनि प्रयोग गर्नुपर्छ है। र अब लेख्नु क्रियाकलाप नम्बर 3, क्रियाकलाप नम्बर 3 ल लेख्नु त। क्रियाकलाप नम्बर 3, शिक्षकले भिडियोको बारेमा, शिक्षकले भिडियोको बारेमा सामान्य परिचय दिने। सुरुमा शिक्षकले के गर्ने? भिडियोको बारेमा सामान्य परिचय दिने। आज हामी यस्तो भिडियो हेर्दैछौँ, यो भिडियोमा छ, यो सामग्री छ भनेर हामीले त्यो भिडियोको बारेमा हामीले सामान्य विद्यार्थीहरूलाई जानकारी दिने भिडियोको बारेमा है। अब अर्को बुँदामा लेख्नु, सामान्य जानकारी दिने। अर्को बुँदामा भिडियोको आधारमा शिक्षकले प्रश्नहरू प्रस्तुत गर्ने। भिडियोको आधारमा शिक्षकले प्रश्नहरू प्रस्तुत गर्ने। जस्तै भन्नुहोस्। अब हो यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँले जस्तै भनेर लेखे पनि हुन्छ। जस्तो जस्तै भन्नु, अनि तपाईँले जस्तै भनेर लेख्दा यहाँदेखि सेन्टेन्स लेख्दै हुनुहुन्छ अनि यहाँनिर सेन्टेन्स टुङ्ग्याउनु भएको छ भने यो बिचको भाग हुन्छ नि, यो बिचको भाग यहाँदेखि तपाईँले सेन्टेन्स सुरु गर्नुभयो, यहाँ तपाईँको सेन्टेन्स इन्डिङ छ भने अलिकति बिच भागबाट यहाँनिरबाट जस्तै भनेर क्वेसन राख्दैन कि, यसरी तालिका बनाएर जस्तै त यहाँ माथि भनिसक्यौँ। अब क्वेसन भिडियोमा के के छ त भन्दा भिडियोमा भएका सदस्यहरूको नाम र नाता लेख है। एउटा क्वेसन यो दिनु, तपाईँले भिडियो देखाउनु अगाडि नै यो बुझिएन भने पनि सुनेको भरमा लेख्नु है। भिडियोमा भएका सदस्यहरूको नाम र नाता लेख। भिडियोमा भएका सदस्यहरूको नाम र नाता लेख। अब अर्कोमा भिडियोमा कुन विषयवस्तुमा संवाद भएको छ, कुन विषयवस्तुमा संवाद भएको छ। अब यसरी बन्द गरिदिनु, जस्तै भनेर धेरै राख्नु पर्दैन। तपाईँले भिडियो प्रदर्शन गर्नुभन्दा अगाडि यस्तो प्रश्न दिने भनेको, जस्तो भिडियोमा भएका सदस्यहरूको नाम र नाता लेख, अब भिडियोमा कुन विषयवस्तुमा संवाद भएको छ। अब तलतिर जानुहोस्। अब अर्को मुद्दामा अब तपाईँले यहाँनिरबाट लेख्दै हुन्थ्यो नि, अब यहीँबाट लेख्ने, यहीँबाट लेख्ने, यहीँबाट लेख्ने, सबै विद्यार्थीले देख्ने गरी, सबै विद्यार्थीले देख्ने गरी भिडियो प्रदर्शन गर्ने, भिडियो प्रदर्शन गर्ने। अर्को मुद्दामा भिडियो प्रदर्शन पश्चात, भिडियो प्रदर्शन पश्चात, भिडियो प्रदर्शन पश्चात, भिडियो प्रदर्शन पश्चात माथि सोधिएका प्रश्नहरूको उत्तर लेख्न लगाउने। भिडियो प्रदर्शन पश्चात माथि लेखिएका प्रश्नहरूको उत्तर लेख्न लगाउने। अब उनीहरूले यो प्रश्नको के गर्छन्, उनीहरूले उत्तर लेख्छन् है। अब अर्को बुँदामा शिक्षकले आवश्यक सहजीकरण गरी थप प्रश्न पारिदिने। ल बल्ल क्रियाकलाप सकियो। अब कतिजनाले चाहिँ तिनवटा चारवटा क्रियाकलाप भन्नु कसरी लेख्नुहुन्छ भने तिनवटा बुँदालाई तिनवटा क्रियाकलाप भन्नुहुन्छ क्या। त त्यसरी चाहिँ लेख्ने होइन। क्रियाकलाप एउटा क्रियाकलाप भनेको एउटा काम तपाईँले कम्प्लिट गरिसक्नु भने बल्ल एउटा क्रियाकलाप हुन्छ। अब अर्कोमा जानु, क्रियाकलाप नम्बर 4 भन्नु, चारवटा सक्यो। अब मैले कसरी क्रियाकलाप लेख्नु पर्दो रहेछ, उद्देश्य कसरी लेख्नु पर्दो रहेछ, सामग्री कसरी लेख्नु पर्दो रहेछ भन्ने कुराको नमुना तपाईँलाई मैले सिकाउनलाई यो गरेको। अब योबाट अब म तपाईँहरूलाई दुईटा कुरा सिकाउनु पर्छ। अब शिक्षण एउटा पाठ योजना बनाउन सिकाउँछु अनि एउटा क्वेसन बनाउन सिकाउँछु। त्यति भएपछि शिक्षणको कुरा सकिन्छ है। अब अर्को क्रियाकलाप नम्बर 4 भन्नुहोस्। क्रियाकलाप नम्बर 4 मा लेख्नुहोस् त। अब उद्देश्य सामग्री त सबै सकियो, तै पनि अब कन्टेन्टसँग रिलेटेड भएर लेख्ने। विद्यार्थीहरूलाई बराबर सङ्ख्यामा पर्ने गरी, बराबर सङ्ख्यामा पर्ने गरी तीन समूहमा वर्गीकरण गर्ने। अब समूह बनाउने, तीन समूहमा वर्गीकरण गर्ने। अर्को बुँदामा प्रत्येक समूहमा छलफल गरी, प्रत्येक समूहमा छलफल गरी उनीहरूको परिवारमा, प्रत्येक समूहमा छलफल गरी उनीहरूको परिवारमा भएका समान सदस्यको नाता, समान सदस्यको नाता र असमान नाता छुट्याउन लगाउने। भनेको मतलब के भने कसैको समान सदस्यको नाता र असमान सदस्यको नाता छुट्याउन लगाउने भनेको मतलब के भने जस्तो सबैको घरमा बुवा हुँदो रहेछ भने सबैले बुवा भन्छ होइन, कसैको घरमा फुपू हुँदो रहेछ, अब अर्कोकोमा रहेनछ भने अब फुपू लेख्छ उसले छुट्टै होइन, त अर्कोकोमा काका हुँदो रहेछ भने काका लेख्छ, अर्काकोमा हुनुहुन्न रहेछ भने लेख्दैन। अन्त सबैकोमा भएका छन्, सबैमा मिल्ने एक ठाउँमा लेख्छन्, जति सदस्यका मेम्बरहरू छन् उनीहरूले सबैमा मिल्ने यतापट्टि राख्छन्, अब सबैमा नमिल्ने अब कसै कसैको फरक फरक भएको चाहिँ यता राख्छन्। जस्तो चारजना छन् भने चारजनाको सबैकोमा बुवा आमा मिल्यो, बुवा आमा यहाँ लेख्छन् होइन, दाजु मिल्यो सबैकोमा रहेछन् भने दाजु यहाँ लेखे, अथवा दाजु मिलेन कसै एकजना सदस्यको भने यतापट्टि ल्याएर लेखे, हो त्यसरी नाता लेख्न लगाउने। अनि अर्कोमा विद्यार्थीहरूलाई प्रस्तुत गर्न लगाउने र शिक्षकले आवश्यक सहजीकरण गरी थप प्रश्न पारिदिने। विद्यार्थीहरूलाई प्रस्तुत गर्न लगाउने, विद्यार्थीहरूलाई प्रस्तुत गर्न लगाउने र विद्यार्थीहरूलाई प्रस्तुत गर्न लगाउने र विद्यार्थीलाई आवश्यक सहजीकरण गर्ने, विद्यार्थीलाई प्रस्तुत गर्न लगाउने र शिक्षकले आवश्यक सहजीकरण गर्ने भने पनि भयो, अथवा आवश्यक सहजीकरण गर्ने भने पनि भयो। ल यसरी यहाँ यसरी उद्देश्य लेख्नुपर्छ, सामग्री लेख्नुपर्छ र क्रियाकलाप लेख्नुपर्छ है। ल यसमा केही छ अरू? केही छ भने सोध्ने छ भने भन्नु त, केही छ सोध्नु? मैले च्याट खोलिदिएको छ। निष्कर्ष यस्तो क्वेसनमा पर्दैन, यस्तो क्वेसनमा निष्कर्ष पर्दैन हैन। यस्तो क्रियाकलाप लेख्नेहरूमा सारांश पर्दैन है, यस्तो क्रियाकलापहरू लेख्नेहरूमा सारांश पर्दैन, निष्कर्ष पर्दैन, कुरा बुझ्नु है त। अब मैले भने त अलिकति कन्टेन्ट बेसको टाइप भए निष्कर्ष पर्छ है, तर यस्तो खालको कन्टेन्ट पाठ योजना बनाउनेहरूमा खासै अब निष्कर्ष भनेर सबै ठाउँमा निष्कर्ष निष्कर्ष भनेर त्यस्तो पर्दैन। जस्तो म पाठ योजना बनाऊ भन्यो, वार्षिक कार्ययोजना बनाऊ, नमुना बनाऊ भन्यो भने त्यस्तो कुरामा निष्कर्ष पर्दैन है। ल अब आज चाहिँ छिटो भयो, छिटो गरौँ भन्दै हुन्छ। अब हिजो चाहिँ अलिकति छिटो भयो भने उहाँ छिटो भयो भन्दै चाहिँ फोन गर्नुभएको थियो भने यहाँ मलाई खबर आइसक्यो है, सरले छिटो गर्नुभयो भनेर। ल अब अलिकति आफूले पनि स्पिड त बढाउनु पर्छ। अब यो त पुरै नर्सरीमा उसमा लेखे जस्तो त होइन नि त। तपाईँहरू त पुरै अक्षर हेर्दै लेख्दै गरौँ भने जस्तो गरेर त त्यसरी भएन नि त। ए हिजोको क्वेसनको एन्सर त लेखिसकेको छ त, जुन मैले तपाईँहरूलाई दिएँ नि क्वेसन, त्यो क्वेसनको एन्सर भनेको अगाडिकै क्वेसनसँग रिलेटेड हो। हेलो, अनि ल यसलाई यसरी हामीले यो कुराहरू बुझ्नु पर्यो है। अनि हिजोको क्वेसनको एन्सर भनेको चाहिँ के हो भने नि, त्यो हिजोको एन्सरको क्वेसन के अरे क्वेसनको एन्सर लेखिसकेको छ। हो यस्तो झुक्किनुहुन्छ मलाई त्यो क्वेसन दिएको। त्यहाँ लेख्ने भनेको सामाजिक अध्ययनको अवधारणा लेख्ने हो अनि सामाजिक अध्ययनको महत्त्व लेख्ने हो। हिजोको क्वेसनले मागेको एन्सर भनेको त्यति हो। कुरा बुझ्नुभयो कि त? हिजोको क्वेसनले मागेको एन्सर भनेको जुन मैले तपाईँहरूलाई दिएको थिएँ त्यहाँ खालि पृष्ठभूमि मात्रै बाँधेको हो, तर एन्सर लेख्नुपर्ने कुरा भनेको सामाजिक अध्ययनको अवधारणा र सामाजिक अध्ययनको महत्त्व हो। हो यसरी कहिलेकाहीँ पृष्ठभूमि बाँधेर क्वेसन सोध्यो भने हामीले पढेका छैनौँ, यसलाई के लेख्ने भन्ने हामी कहाँ पर्छ, यसलाई यसरी तपाईँहरूले बुझ्नु पर्दछ है। ल ल अब हामी अर्को म जान्छु अब तपाईँहरूलाई। यहाँ मैले तपाईँहरूलाई उद्देश्य कसरी गर्ने होइन, अनि क्रियाकलाप कसरी गर्ने, सामग्री कसरी गर्ने भन्ने कुराहरू मैले सिकाएँ। अब एउटा पाठ योजना म तपाईँहरूलाई बनाउने कुरा यहाँ गर्छु। र टिप्नु त प्रश्न दैनिक पाठ योजना टिप्नु है। दैनिक पाठ योजना भनेको के हो? दैनिक पाठ योजना भनेको के हो? दैनिक पाठ योजना भनेको के हो? कक्षा 3 को हाम्रो सेरोफेरो, कक्षा 3 को हाम्रो सेरोफेरो, हाम्रो सेरोफेरोमा भएको, कक्षा 3 को हाम्रो सेरोफेरोमा भएको, म पाठ छान्दैछु है, हाम्रो सेरोफेरोमा भएको राम्रो बानी, राम्रो बानी भन्ने रहेछ। राम्रो बानी, राम्रो बानी भन्ने इन्भर्टेड कमा दिनु। राम्रो बानी भन्ने पाठ, राम्रो बानी भन्ने पाठमा आधारित भएर, राम्रो बानी भन्ने पाठमा आधारित भएर पाठ योजनाको नमुना, पाठ योजनाको नमुना तयार गर्नुहोस्। पाठ योजनाको नमुना तयार गर्नुहोस्। पाठ योजनाको नमुना तयार गर्नुहोस्। त्यसैमा कन्टिन्यू। शिक्षण सिकाइ, शिक्षण सिकाइ, शिक्षण सिकाइ कार्यमा, शिक्षण सिकाइ कार्यमा पाठ योजनाको, शिक्षण सिकाइ कार्यमा पाठ योजनाको महत्त्व लेख्नुहोस्। शिक्षण सिकाइ कार्यमा पाठ योजनाको महत्त्व लेख्नुहोस्। शिक्षण सिकाइ कार्यमा पाठ योजनाको महत्त्व लेख्नुहोस्। ल, अब त्यसपछि तपाईँले उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस्। अनि जहिले पनि हामीले के को उत्तर लेख्न आँटेको त्यसको टपिक्स बनाउने भनेको छु मैले। दैनिक पाठ योजना भन्नु, दैनिक पाठ योजना भन्नुहोस्, यसलाई अन्डरलाइन गर्नुहोस्। अब कुरा के आउँछ भने कतिजनामा सर यो नेपालीमा लेख्दाखेरि डिको दिनुपर्छ कि पर्दैन भन्नु है कतिजनाले, त डिको अनिवार्य दिनुपर्छ। तर अब कुरा रहन्छ भने कतिजना सरहरूले फेरि भन्नुहुन्छ मैले डिको नदिकन लेखेको थिएँ, मैले उपसचिव पास गरेँ होइन, अनि कसैले म माविको स्थायी भएँ भन्नु होला, तपाईँहरूलाई कन्फ्युजन हुन्छ त के गर्ने होला, डिक नतानिकन लेख्न पाए अलिक छिटो लेख्न सकिन्थ्यो भन्ने लाग्छ। त्यो भनेको चाहिँ जाचकीमा भर पर्छ पनि एउटा कुरा। तर हामीले बुझ्नुपर्ने कुरा पनि नेपाली अक्षर डिक नतानी लेख्ने नियम होइन। अब अङ्ग्रेजीमा तान्न मिल्दैन होला होइन, त्यसैले अनिवार्य तान्नुपर्छ। अब बाँकी रहेको कुरा कहिलेकाहीँ लास्ट प्रश्नको एउटा प्रश्न दुईवटा प्रश्नको तपाईँले अलिकति हतार भयो तान्नु भएन भने त्यसलाई त्यति धेरै नेगेटिभ किसिमले जाँचकीले हेर्दैन। तर यदि तपाईँले सुरुदेखि नै प्रश्न लेख्नुभयो अनि उत्तर लेख्नुहुन्छ, तर सुरुकै क्वेसनबाट डिक नतानिकन लेख्नुहुन्छ, सिग्नेचर दिए पाराको पारा लेख्नुहुन्छ भनेदेखि त्यो चाहिँ राम्रो मान्दैनन्। अब कोही जाँचकी अलिकति त्यो किसिमको हो भने तपाईँप्रतिको हेराइ दृष्टिकोण पोजिटिभ हुँदैन है। ल, त्यसरी बुझ्नु होला। र हामी अर्कोमा जाउँ। अब दैनिक पाठ योजना लेख्नु त, प्रत्येक दिन शिक्षकले आफूले पढाउनु पर्ने विषयवस्तुमा आधारित भएर तयार गरिएको विषयवस्तुमा आधारित भएर तयार गरिएको विषयवस्तुमा आधारित भएर तयार गरिएको शिक्षण योजना नै दैनिक पाठ योजना हो। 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 अर्को बुँदामा लेख्नुहोस्, अर्को बुँदामा उद्देश्य र सिकाइ उपलब्धि भनौँ। अहिले सिकाइ उपलब्धि लेख्नु, सिकाइ उपलब्धि, सिकाइ उपलब्धि, सिकाइ सहजीकरण सामग्री, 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 सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण क्रियाकलाप, सिकाइ सहजीकरण क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, मूल्याङ्कन र गृह कार्यलाई समेटेर शिक्षकले तयार गरिएको शिक्षण ढाँचाको नमुना नै दैनिक पाठ योजना हो। दैनिक पाठ योजना हो। अब यति भएपछि तलतिर जानु, दैनिक पाठ योजनाको नमुना भन्नुहोस्। अब दैनिक पाठ योजनाको नमुना बनाउँदा तपाईँले के गर्ने भने यहाँ विद्यालयको नाम, विद्यालयको नाम लेख्ने। अब यसको कुरामा तपाईँले धेरैजनाको धेरै मतहरू पाउनुहुन्छ। कसैले भन्नुहुन्छ विद्यालयको नाम भनेपछि डट डट छोडिदिने, नाम नलेख्ने, किन नाम लेख्नुभयो भने त्यहाँ सङ्केत हुन्छ है। कतिजनाले भन्नुहुन्छ होइन काल्पनिक नाम लेख्दा हुन्छ भन्नुहुन्छ। कसैले के भन्छ तपाईँको नाम के थियो भने त्यो जाचकीलाई के थाहा र काल्पनिक लेखेको भन्ने के थाहा? जाचकलाई तपाईँको नाम पनि थाहा छैन, काल्पनिक पनि थाहा छैन। तर काल्पनिक लेख्नुभयो भने त्यो पनि सङ्केत हुन्छ, लेख्नु हुँदैन भन्नु। अब गर्ने के, तपाईँलाई त त्यही समस्या नै हुन्छ होइन, हामीले त भनिदिन्छौँ, तपाईँलाई त एकदम त्यो हुन्छ नि, एकदम गम्भीर भएको विद्यार्थीलाई चाहिँ यस्ता कुराले असर गर्छ। तर तपाईँहरूलाई शिक्षक सेवा आयोगको मैले दुईटा तिनवटा क्वेसनहरू हेरिसकेँ, जो त्यो पाठ योजना बनाउने क्वेसनमा के लेखिएको छ भने काल्पनिक नाम लेख्नु होला भनेको छ। भनेपछि तपाईँले प्रश्नले त्यो भनिसकेपछि काल्पनिक नाम लेख्दा केही आपत्ति हुँदैन है। कुरा भन्नुभयो कि त? अब होइन, अब लेख्न मन लागेन भने डट डट छोडिदिए पनि भयो, होइन भनेदेखि XYZ अथवा केही अथवा कुनै काल्पनिक नाम लेख्नु होला। र यदि क्वेसनले मागेको कुरा लेख्दाखेरि सङ्केत हुन्छ भने तपाईँको अक्षरै पनि त सङ्केत हो नि, होइन र? तपाईँको अक्षर पनि चिन्नेलाई त अक्षर चिन्न सक्छ। त्यस कारणले यी कुराहरूमा त्यति धेरै चिन्ता गर्नु पर्दैन। खालि तपाईँको सङ्केत भनेको मात्रै केलाई मान्छ आयोगले भने तपाईँले नाम लेख्नु भएको छ, फोन नम्बर लेख्नु भएको छ, प्रश्न नसोधेको ठाउँमा, अनि चिठी लेख्नु भएको छ, म चाहिँ यस्तो हुँ उस्तो हुँ भनेर लेख्छ के कसै, त्यो चिठी लेख्नु भएको छ, अथवा तपाईँले कपीको माथि टाउकोमा एउटा मन्दिर बनाइदिनु भएको छ, हो त्यस्तो। तर यो मन्दिर बनाउँदा स्टार दिँदा पनि त्यस्तोलाई खासै त्यति हेर्दै मान्दैन हेर्नु, तर नाम फोन नम्बर यस्ता कुराहरू राख्नुभयो, चिठी लेख्नुभयो भने त्यो चाहिँ हो। तर पनि अब त्यस्तो नगर्ने होइन, किन गर्ने? कतिजना के यो मार्जिनमा डटले पनि गर्नु हुँदैन रहेछ, यस्तो पेन्सिलले पनि त्यो पनि चाहिँ सङ्केत हुन्छ अरे भन्नु त त्यस्तो कुरा चाहिँ होइन, त्यति धेरै डराउनु पर्दैन है। ल, अब मैले यो कुरा तपाईँलाई कन्फ्युजन हुन्छ भनेर भनेको, त्यहाँ कतिजनालाई त त्यो दुविधा हुन्छ। अब विद्यालयको नाम भन्नुहोस्, अब नाम कुनै काल्पनिक नाम लेख्नुहोस्, अब साह्रै डर लाग्यो भने डट डट गरेर छोडिदिए पनि भयो, त्यसले खासै असर गर्दैन है। अब शिक्षकको नाम भन्नुहोस् होइन। अब विषय भन्नुहोस्, विषय हाम्रो सेरोफेरो है, विषय हाम्रो सेरोफेरो। मैले अर्को मार्कर लिएँ है। विषयमा हाम्रो होइन सेरोफेरो भन्नुहोस्, सेरोफेरो। अनि अब पाठ भन्नुहोस्, पाठ राम्रो बानी भन्नुहोस्, राम्रो बानी। अब कुरा रह्यो पाठ्यवस्तु भनेर काहीँ काहीँ लेखेको तपाईँले भेट्नुहुन्छ। पाठ्यवस्तु भनेर चाहिँ कति बेला लेख्ने भन्दा यदि तपाईँले ओभरअल पाठलाई पढाउन सक्नुहुन्न त्यो दिन, ओभरअल पाठ त कुनै लामो हुनसक्छ, अथवा तपाईँले त्यो पाठ कुनै एउटा आइटम मात्रै तपाईँ सिकाउनुहुन्छ भने त्यो बेला पाठ्यवस्तु राख्ने, नभए पाठ्यवस्तु राखिराख्नु परेन, यही पाठले काम गर्छ। कुरा बुझ्नुभयो त? पाठ्यवस्तु कति बेला राख्ने भन्दा कुनै एउटा पाठको ओभरअल कन्सेप्ट पढाउन सकिँदैन भने त्यो बेला कुनै एउटा पाठलाई मात्रै पढाइन्छ, कुनै एउटा पार्टिकुलरली अंशलाई मात्रै पढाइन्छ भने त्यतिखेर हामीले पाठ्यवस्तु भन्ने। र विशेष गरी तपाईँको यो नेपालीमा बढी प्रचलन छ पाठ्यवस्तु होइन, जस्तो पढाइ सम्बन्धी हो कि लेखाइ सम्बन्धी हो कि त्यो कुरा छ। साँच्चै मैले तपाईँहरूसँग 2 दिन मेरो भेट भयो, तर मैले भनेको छैन, मैले भनेको मात्रै, फेरि अन्यथा यसलाई लिनु नलिनु होला, सरले फेरि यसो भन्नुभयो भनेर, किन मैले खालि जानकारी मात्रै गराएको, खुसी तपाईँको कुरा हो। यो निम्न माध्यमिक के अरे यो प्राथमिक तहको यो जुन विषयगत छ होइन, यो विषयगत पुस्तक मेरो बजारमा होइन छ होइन, तपाईँहरूले हेर्नु होला, हेर्दाखेरि राम्रो लागेछ भने लिनु होला, नभए भन्नुहुन्थ्यो यस्तै रहेछ भनेर छोड्दा भइहाल्छ होइन। त्यसैले म चाहिँ तपाईँहरूलाई घुमाउरो पाराले यसरी मेरो पुस्तक लिनुहोस्, यहाँ त्यहाँ म भन्दिनँ, छ मात्रै कुरा हो, लिए ठिक छ होइन, राम्रो लाग्यो लिनु त पैसा पर्ने चिज हो होइन, मैले भने मात्रै है। ल, फेरि यसलाई फेरि सिरियस म्याटरको रूपमा नलिनु। अब हाम्रो सेरोफेरो भयो र पाठ राम्रो बानी भयो। अब यता तपाईँले मिति लेखे भयो यो साइडमा, यो साइडमा मिति लेख्ने, अनि त्यसपछि तपाईँले कक्षा लेख्ने, कक्षा 3, या मिति त भर्ने होइन, 2029 3 8 गते कक्षा 3 लेख्ने, अनि समय लेख्ने, पहिले पिरियड लेख्नुहोस् होइन, पिरियड लेख्ने, पिरियड तेस्रो चौथो कति हो होइन। अब समय लेख्ने, अब समय 45 मिनट लेखे पनि हुन्छ, 60 मिनट लेखे पनि हुन्छ है। समय 45 मिनट लेखे पनि भयो, 60 मिनट लेखे पनि भयो।
अब कतिजनाले अहिलेको हाम्रो जुन लेटर ग्रेडिङले 60 मिनट भनेको छ, 60 मिनट लेख्नुपर्छ पनि भन्नुहुन्छ, तर त्यहाँ के पनि सँगै भनेको छ भने विद्यालयले वार्षिक कार्यघण्टामा घटबढ नहुने गरी समय तलमाथि गर्न सक्ने कुरा पनि त्यहाँ लेखिएको छ। र अर्को विद्यार्थी सङ्ख्या, र विद्यार्थी सङ्ख्या कति हो त्यो पनि राखे हुन्छ, नभए त्यो नराखे पनि त्यस्तो आपत्ति भएन। अब यी माथिका फ्रन्ट पार्टहरू भए है। अब त्यसपछि तपाईँले फ्रन्ट पार्टदेखि तल अब तपाईँले सिकाइ उपलब्धि भनेर लेख्नुहुन्छ है। सिकाइ उपलब्धि भन्ने, सिकाइ उपलब्धि भन्ने अनि लेख्ने। यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्नेछन्। यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धिहरू हासिल गर्नेछन्। पाठमा के छ भन्ने कुराहरू हेर्नु पर्यो है। पाठमा के छ भने तपाईँहरूलाई त्यही भएर क्वेसन बनाउनु पर्ने हुन्छ। जस्तो पाठमा के छ भन्ने कुरालाई उद्देश्य बनाउनलाई पाठ पढेको हुनु पर्यो। जस्तो यहाँ के भनेको रहेछ भने रिता खाना खाएपछि दाँत माझ्छिन्, हरेक शनिबार उनी हात खुट्टाका नङ काट्छिन्, आफूले सक्ने सरसफाइ आफै गर्छिन्, उनी आफ्नो स्वास्थ्यप्रति निकै सजग छिन्, त्यस्तै खुबलाल ताजा र सन्तुलित खाना खान्छ भनेर यसरी उनीहरूले के के गर्छन् त आफ्ना बानी व्यवहार हैन, बानी व्यवहारका कुराहरू यहाँ रहेछ। अब यसलाई तपाईँले कसरी गर्नुहुन्छ त यसमा लेख्दाखेरि अब हामीले उद्देश्यमा लेख्दाखेरि राम्रो बानी सँग सम्बन्धित क्रियाकलापहरूको सूची बनाउन भन्नु पर्यो है। राम्रो बानीसँग सम्बन्धित क्रियाकलापको सूची बनाउन सक्नेछन्। राम्रो बानी हैन, राम्रो बानी के हो त हैन, राम्रो बानीसँग सम्बन्धित क्रियाकलापहरूको सूची तयार गर्ने, सूची तयार गर्न। अब खमा के गर्छन् भने उनीहरूले दैनिक आफ्नो क्रियाकलापहरू पनि भन्ने भयो नि त। विद्यार्थीले आफ्नो दैनिक स्वास्थ्य सम्बन्धीको क्रियाकलाप बताउन भन्नु पर्यो है। विद्यार्थीले आफ्नो दैनिक स्वास्थ्य सम्बन्धी क्रियाकलाप उल्लेख गर्न। अब विद्यार्थीले आफ्नो दैनिक स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू उल्लेख गर्ने है। विद्यार्थीले आफ्नो जो दैनिक स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू त्यो क्रियाकलाप पनि उल्लेख गर्न भनेर हामीले यसरी सिकाइ उपलब्धि बनायौँ। पाठ योजनाको कुरा गर्दैछौँ है हामी। अब दोस्रोमा सिकाइ सहजीकरण सामग्री भन्नुहोस्। सिकाइ सहजीकरण सामग्री भन्नुहोस्। अब सिकाइ सहजीकरण सामग्रीमा के गर्नुहुन्छ भनेपछि जस्तो तपाईँले अब चित्र लान सक्नुहुन्छ होइन, के को चित्र त अब होइन, कमा चित्र होइन, सरसफाइ सम्बन्धी चित्रहरू जस्तो मास्क लगाएको, नङ काटेको होइन, त्यसलाई व्यक्तिगत सरसफाइ भन्नु। व्यक्तिगत सरसफाइ, व्यक्तिगत सरसफाइ भन्नु पर्यो। चित्र व्यक्तिगत सरसफाइसँग सम्बन्धितको चित्र। अनि अरू त्योदेखि बाहेक तपाईँ अब क्रियाकलाप लेखेको सूची तालिका लानुहुन्छ भने पनि हुन्छ त्यो अब सामग्री। तर यसरी सामग्री लेखिरहँदाखेरि सूची यहाँसँग रिलेटेड पनि हुनु पर्यो होइन। सूची तालिका स्वास्थ्य सम्बन्धी क्रियाकलाप तालिका होइन, स्वास्थ्य सम्बन्धी क्रियाकलाप, स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू के के हुन् त? क्रियाकलाप हैन, स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू के के हुन् त त्यो उनीहरूले के गर्छन्, सूची तालिका बनाएर लिएर जान्छन्। र तपाईँले लेख्दाखेरि यसरी लेख, अब यहाँ सामग्री धेरै लेख्नु भने भरे तपाईँलाई क्रियाकलापहरूमा पनि ती सामग्री प्रयोग हुनुपर्छ। त्यस कारण हो त्यो कुरालाई ख्याल गर्नुपर्छ, समयलाई ख्याल गर्ने, अनि आफूले एन्सरको वेटेज कति छ त्यसलाई ख्याल गर्ने, अनि कतिवटा क्रियाकलाप लेखिन्छ त त्यति वेटेज बराबरमा त्यो ध्यान दिने, अनि त्यो आधारमा यहाँ सामग्री लेख्ने हो, त्यो आधारमा उद्देश्य बनाउने। त बढी उद्देश्य बनाउनु भयो, बढी सामग्री लेख्नुभयो, तर भरे क्रियाकलापमा प्रयोग गर्न सक्नु भएन भने त्यो राम्रो हुँदैन। त्यस कारण तपाईँले सामग्री लेखिरहँदाखेरि, उद्देश्य लेखिरहँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भने मैले भरे त्यो पाठयोजनामा क्रियाकलापमा त्यो समावेश गर्न सक्छु कि सक्दिनँ, त्यो कुरालाई पनि तपाईँले ध्यान दिनुपर्छ। अब 3 मा जानुहोस्, सिकाइ सहजीकरण क्रियाकलाप भन्नुहोस्। अब 3 मा जानुहोस्, सिकाइ सहजीकरण क्रियाकलाप भन्नु। 3 मा सिकाइ सहजीकरण क्रियाकलाप भन्नु, सिकाइ सहजीकरण क्रियाकलाप। अब तपाईँले कसरी लेख्नु भने अघिको सेम, अब क्रियाकलापको लेख्ने ढाँचा सेम। अब जब तपाईँले माथिको उद्देश्य र सामग्रीका आधारमा निम्न क्रियाकलापहरू गर्न सकिन्छ भन्नुहोस् है। माथिको उद्देश्य र सामग्रीको आधारमा निम्न क्रियाकलाप गर्न सकिन्छ भन्नुहोस्। अनि क्रियाकलाप 1 भन्नुहोस्, यसरी क्रियाकलाप 1 भन्नुहोस्। अब यसलाई तपाईँले टाइमिङ छुट्याउनु पर्यो। अब क्रियाकलाप 1लाई कति समय लगाउनुहुन्छ तपाईँले, होइन, कति समय लगाउने हो त्यो तपाईँले टाइमिङ निर्धारण गर्नु पर्यो। अब 15 मिनट लगाउने कि 20 मिनट लगाउने कि, जस्तै यसमा 15 मिनट हो भने तपाईँले 15 मिनट भन्नु, 15 मिनट भनेर यहाँ लेख्नु, किनभने त 60 मिनट अथवा हामीले 45 मिनट पाठयोजनामा लेखेका छौँ, त्यो अनुसारको हामीले यहाँ टाइमिङ पनि लेख्नुपर्ने हुन्छ त्यस्तो अवस्था है। तपाईँलाई उद्देश्य र क्रियाकलाप लेख भनौँ भने त्यस्तो खालमा टाइमिङ चाहिँदैन, तर पाठयोजना बनाऊ भन्यो भने चाहिँ पाठयोजनामा टाइम लेख्नु पर्यो। के लेख्नु भन्नुभयो सर, केमा? यस्तो समय लेख्ने भनेको त तपाईँले क्रियाकलाप 1 लेख्ने अनि त्यसलाई समय लेख्ने, कति समयको हो त्यसलाई हामीले त्यो समय लेख्ने। अब यसलाई तपाईँले अघिको जसरी हामीले माथि अघि मैले लेखाएको छु नि तपाईँलाई क्रियाकलाप, सेम त्यही ढाँचामा क्रियाकलापहरू लेख्नुहोस्। र ए उद्देश्य लेख्दा पूर्णविराम लेख्ने कि नलेख्ने भनेको छ है। अब के गर्नु त उहाँ रिजनजी, अब स्लो हो भन्नुहुन्छ। अब अनि अब तपाईँले अगुवा साथीहरूले कहिले एकजनाले चाहिँ म फोन गरेर सरले छिटो भन्नुभयो भनिसक्नु भयो अरे, अनि सबैलाई विचार गर्नु पऱ्यो। त म सिकाउँछु एबिसी मोडल पनि म सिकाउँछु। एबिसी भनेको यो समालोचनात्मक चिन्तन मोडल हो है, एबिसी मोडल भनेको त्यो। अनि एउटा कुरा, अब एकै ठाउँमा यहाँ क्रियाकलाप यसरी क्रियाकलाप 1 2 3 लेखेर नछुट्याइकन लेख्दा हुन्छ कि हुँदैन भन्ने अगुवा साथीले एकजनाले जिज्ञासा राख्नुभएको छ। नहुने कुरा त होइन, हुन्छ, तर त्यसरी लेख्नु र यसरी लेख्दाखेरि यसरी लेख्नेले अलिकति बढी नम्बर पाउँछ, त्यति हो। हुन चाहिँ हुन्छ, नहुने भन्ने कुरा चाहिँ होइन है, नहुने भन्ने कुरा होइन। तपाईँले यसरी क्रियाकलाप 1 2 3 नभनिकन हामीले सिधै बुँदा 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 क्रियाकलाप नछुट्याइकन लेख्छौँ नि, त्यसरी लेख्न पनि मिल्यो है। अब कुरा रह्यो अब यसरी छुट्याएर कसैले लेखेको छ, कसैले छुट्याएको छैन, जाँचकीले दुईटा कपी भेट्यो अथवा तपाईँ नै कपी काट्ने हुनुभयो ल भने तपाईँ कसलाई आफैले हेर्नु न होइन, त्यस्तो दुईटा कपी भेट्नुभयो, अब तपाईँ चेक गर्दै हुनुहुन्छ कसलाई बढी अलिकति अङ्क बढी दिनुहुन्छ होला होइन, अनि त्यहीँबाट तपाईँलाई पक्कै तपाईँ होइन यो छुट्याएकोलाई दिनुहुन्छ भने जाँचकले पनि त्यसैलाई देला होइन, नछुट्याइ लेखेकोलाई बढी दिन्छु म त भन्ने लाग्छ भने उसले पनि त्यही गर्छ होला है। त्यस कारण त्यो अब कक्षा 1 देखि 5 का सबै कन्टेन्ट जान्नुपर्ने हो र सर भनेको छ। अब बाध्यता त के छ होइन र, नजाने पनि भयो, तर परीक्षामा चाहिँ आयो भने अब जान्नु पर्यो। त्यसरी तपाईँले त्यहाँ शिक्षण भन्ने शब्द जोडेको छैन, त्यस कारणले सबै पाठहरू तपाईँले पुरै भन्दा नि सर र एकचोटि हेर्नुहोस्, सर र हेर्नुहोस् र सर र हेर्दाखेरि कसरी उद्देश्य बनाउने, कसरी क्रियाकलाप लेख्ने, कसरी सामग्री लेख्ने भन्ने कुरा थाहा हुन्छ। र तपाईँले प्राथमिक तहको जाँच दिने साथीहरूले कक्षा 1 देखि कक्षा 5 सम्मको सबै विषयहरू कम्तीमा आफूसँग हुनुपर्छ। ती विषयमा भएका सबै पाठहरूको बारेमा जानकारी राख्नुपर्छ। अनि यस्ता क्वेसनहरू आयो भने गर्न सकिन्छ, नभए गाह्रो हुन्छ है। ल मैले त्यति भने। र अब यो क्रियाकलापहरू तपाईँ आफै लेख्नुहोस् है, किनभने मैले अघि जुन ढाँचामा तपाईँलाई क्रियाकलाप लेखाएको छु त्यही ढाँचामा लेख्नु होला। अनि तलतिर गएर मूल्याङ्कनको प्रश्नहरू बनाउनु होला, गृह कार्य दिनु। अनि पाठयोजनाको लास्टमा यहाँ शिक्षकको हस्ताक्षर लेख्नुपर्छ, शिक्षकको हस्ताक्षर भनेर लेख्नुपर्छ यसरी। अनि यतातिर आएर प्रको हस्ताक्षर भन्नुपर्छ। अब तपाईँले के ख्याल गर्नु पर्यो क्रियाकलाप नम्बर 1 मा भने अघि हामीले पहिलो उद्देश्य के लेखेको थियो त्यो कुरा ख्याल गर्नु पर्यो। पहिलो उद्देश्यमा हामीले के लेखेका थियौँ भने आफ्नो के अरे यो स्वास्थ्य सम्बन्धी क्रियाकलापहरूको सूची तयार पार्न भनेको थियो नि। अब तपाईँले क्रियाकलाप नम्बर 1 मा दिएर यसरी लेख्नुहुन्छ, विद्यार्थीलाई पाठ्यपुस्तक पढी पनि भन्न सकिन्छ। विद्यार्थीलाई पाठ्यपुस्तक पढी पाठ्यपुस्तकमा भएका र पाठ्यपुस्तकमा भएका स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू टिपोट गर्न लगाउने भन्ने। त्यही विद्यार्थीलाई पाठ्यपुस्तक पढी पाठ्यपुस्तकमा भएका स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू टिपोट गर्न लगाउने। अब अर्को बुँदामा अब सामग्री थियो, अघि हामीले सूची तालिका क्रियाकलापको भनेको थियो। अनि टिपिसकेपछि उनीहरूले शिक्षकले ल्याटिन पार्टीमा सूची तालिका प्रस्तुत गर्ने भन्ने, सूची तालिका प्रस्तुत गर्ने भन्ने। अनि अर्कोमा यो लेखिराख्नु पर्दैन, सुनेर गर्न सकिन्छ, मैले अघि सिकाएको छु है, सूची तालिका प्रस्तुत गर्ने भन्नु। अनि अर्कोमा उनीहरूले लेखेको र सूची तालिका बिच तुलना गर्न लगाउने, विद्यार्थीले लेखेको छ अनि सूची तालिका छ, त्यो दुईटा बिच के गर्ने, तुलना गरेर लगाउने भन्ने, तुलना गर्न लगाउने। अनि अर्को बुँदामा शिक्षकले आवश्यक सहजीकरण गर्ने भन्ने हो। त्यसो भएपछि यो सक्यो क्रियाकलाप। अनि क्रियाकलाप नम्बर 2 भन्ने, अनि त्यसरी तपाईँहरूले लेख्नु होला। अब दोस्रो उद्देश्यमा जानुहोस्, त्यति भएपछि भइगयो। अब यहाँ तिनवटा चाडा लेखिराख्नु परेन, उद्देश्य र सामग्री पुरा हुने त्यो पुग्यो नि त। अब तपाईँले त्यसो भने दुईवटा क्रियाकलाप लेख्ने भने यसलाई कम्तीमा तपाईँले 20 मिनट राख्नुहोस्, दोस्रोलाई 20 मिनट राख्नुहोस्, अनि मूल्याङ्कनलाई 15 मिनट राख्नुहोस्। हो, त्यसरी पनि छुट्याउन सकिन्छ है। त्यसरी तपाईँले मूल्याङ्कनसम्मलाई समय छुट्याउनु पर्छ, किनभने त्यो मूल्याङ्कनहरूको हामीले कक्षा कोठाभित्र पढाउँदा पढाउँदै गर्ने मूल्याङ्कन क्रियाकलापसँगै मूल्याङ्कन गर्ने हो। गृह कार्यको लागि समय छुट्याउनु पर्दैन। अब कहिले गृह कार्य दिए पनि हुन्छ, नदिए पनि हुन्छ। अब यस्तो प्रश्नमा निष्कर्ष लेख्न पनि सकिन्छ, नलेख्न पनि सकिन्छ है। ल, अब यसपछि जुन तपाईँको अब के छ यसमा भन्नु त, मैले लेख्नै पर्छ कि अब लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ होला जस्तो लाग्छ है मलाई। यो ढाँचामा बनाउन सकिन्छ नि। अब मैले क्रियाकलाप 1 भनी गएँ, अब 2 बनाउने अनि हस्ताक्षर यता जाने, सकिन्छ। ल ल ल सकिन्छ है। ल, सक्नु पर्यो। अब त्यसपछि तपाईँले तलतिर गएर अब दैनिक पाठ्ययोजनाको महत्त्व भन्ने है। अब लेख्नु त दैनिक पाठ्ययोजनाको महत्त्व, दैनिक पाठ्ययोजनाको महत्त्व भन्नु, दैनिक पाठ्ययोजनाको महत्त्व शिक्षण सिकाइलाई प्रभावकारी र दिगो बनाउँदछ। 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 अर्कोमा शिक्षण सिकाइलाई प्रभावकारी र दिगो बनाउँदछ। विद्यार्थीहरूको सिकाइमा सक्रियता बढ्दछ। विद्यार्थी केन्द्रित सिकाइ गर्न सजिलो हुन्छ भन्दा नि भयो। विद्यार्थी केन्द्रित सिकाइ गर्न सजिलो हुन्छ। विद्यार्थी केन्द्रित सिकाइ गर्न सजिलो हुन्छ। विद्यार्थी केन्द्रित सिकाइ गर्न सजिलो हुन्छ।
विद्यार्थी केन्द्रित सिकाइ गर्न सजिलो हुन्छ। अर्कोमा उद्देश्य र सामग्री निर्माणमा, यसो भन्नु न, उद्देश्य र सामग्री नभन्नु, उद्देश्य सामग्री त त्यहाँ भएकै हुन्छ, सिकाइ सजिलो हुन्छ भनिसकेपछि बरु यसो भन्नु, समयमै शिक्षण कार्य सम्पन्न गर्न सहयोग पुग्दछ भन्नु, समयमै शिक्षण कार्य सम्पन्न गर्न सहयोग पुग्दछ, समयमै शिक्षण कार्य सम्पन्न गर्न सहयोग पुग्दछ है। अर्कोमा विद्यार्थीमा सृजनशील क्षमताको विकास हुन्छ, विद्यार्थीमा सृजनशील क्षमताको विकास हुन्छ, विद्यार्थीमा सृजनशील क्षमताको विकास हुन्छ। अर्कोमा लर्निङ बाई डुइङको सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ, लर्निङ बाई डुइङको सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ भनेर यसरी तपाईँहरू लेख्नुहोला है। र किताबहरूमा पनि दैनिक पाठयोजनाको महत्त्व सायद तपाईँले यो युनिट वानमा प्राविको युनिट वानमा छ, त्यसमा तपाईँहरूले पढ्नु भएको होला है। ल ल आजलाई यति गरौँ र भोलि म तपाईँहरूलाई यो सेरोफेरो विषयबाट क्वेसनहरू, प्रश्नहरू बनाउन, कस्ता कस्ता टाइपका प्रश्नहरू बनाउन सकिन्छ त्यसको बारेमा हामी भोलि कुरा गरौँला। अनि त्यति गरेपछि लगभग लगभग यो पेडागोजीको कुरा हुन्छ नि त्यो सकिन्छ। अनि त्यसपछि हामी त्यो दोस्रो 5.2 को कन्टेन्टलाई हामी कुरा गरौँ। लर्निङ बाई डुइङ, गरेर सिक्ने सिद्धान्तलाई प्रयोगमा ल्याउन सकिन्छ भनेको है। टिचरको कन्फिडेन्स बढ्छ। हो हो, राम्रो कुरा हो। शिक्षकको कन्फिडेन्स पनि बढाउँछ। पहिले यसो मोडल क्वेसनको भनेको कसो भने मैले के सोचेको छु भने पहिले यो सक्ने कन्टेन्ट सक्ने, अनि कन्टेन्ट सकेपछि दुईवटा तिनवटा क्लास चाहिँ प्र्याक्टिस बेसमा गर्ने, होमवर्क दिनु प्र्याक्टिस बेसमा गर्ने है। कुरा भन्दा त पहिले हामी कन्टेन्ट सक्ने, अनि कन्टेन्ट सकेपछि अनि त्यो हुन्छ नि एप्लिकेसन टाइपका क्वेसनहरू, अनि त्यसमा हामी अभ्यास गरौँ। किनभने अब एप्लिकेसन टाइपकोमा मात्रै हामी जाउँला अनि भरे यता चाहिँ कन्टेन्टको क्वेसन सोधिदियो भने त्यतिखेर त फेरि हामीलाई गाह्रो हुन्छ है। ल ल एकदम ल हवस्, धन्यवाद ल भाइ।